मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म लोकसेवा आयोगले, संघीय लोकसेवा आयोगले जुन सोधिएको प्रश्न छ 2081 2/5 मा, त्यसको सल्भ लिएर उपस्थित भएका छु। ल ढिला नगरी आज क्वेसनको सल्भतिर जाउँ। यदि मेरो भिडियो तपाईहरुलाई मन पर्यो भने च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला। फर्स्टमा के छ भने राष्ट्रिय जनगणना 2078 बमोजिम नेपालको जनसङ्ख्या कति रहेको छ भने 2,91,92,480 हो। यो हो। निम्नलिखित भनाइहरू मनन गर्दै ठिक उत्तर छान्नुहोस्। नेपालको वर्तमान संविधान अनुसार राष्ट्रहित प्रतिकूलको आचरण र कार्य संघीय कानुन बमोजिम दण्डनीय हुनेछ। ठिक छ। नेपालको राष्ट्रिय गान नेपालको संविधानको अनुसूची 3 मा उल्लेख भएको बमोजिम हुनेछ। 1 ठिक छ, 2 ठिक छ। संयुक्त राष्ट्र सङ्घको सबभन्दा माथिल्लो अङ्ग तलको मध्ये कुन हो? महासभा हुन्छ। बिमस्टेकका सदस्य राष्ट्रमध्ये थाइल्यान्डले कनेक्टिभिटीको नेतृत्व गर्दछ भने नेपालले कुन क्षेत्रको नेतृत्व गर्छ? Environmental and climate change, B हुन्छ है, बी हुन्छ। त्यसपछि नेपाल सरकार मन्त्री परिषदबाट नेपाल भारत प्रबुद्ध सीमा नेपालका तर्फबाट प्रबुद्ध समूहको घोषणा कुन मितिमा गरिएको थियो? कुन मितिमा थियो भने माघ 72 माघमा। निम्नमध्ये कार्यालयको प्रमुख विशेषता हुन् सूचना केन्द्र, सोधपुछ केन्द्र, सेवा केन्द्र, माथिको सबै हुन्छ है। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको हालको राष्ट्रिय किताबखाना निजामतीको पुरानो स्वरूप मुल्की किताबको स्थापना कहिले भएको थियो? बी हुन्छ, 1905मा। लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछ? राष्ट्रपति हुन्छ। सरकारी कार्यालयबाट चिठी पत्र कार्यालय बाहिर पठाउनले के भन्छौँ? चलानी भन्छौँ है। सार्वजनिक सेवा प्रवाह भन्नाले तलको मध्ये केलाई जनाउँछ? यसको तपाईहरुले मलाई कमेन्ट गरेर भन्नुहोला 11 को के हुन्छ भनेर। ट्रान्सपरेन्सी इन्टरनेसनल सार्वजनिक गरेको 2022 को भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपाल 100 अङ्कमध्ये कति अङ्क प्राप्त गरेको छ? नेपालले 2022 अनुसार 34 अङ्क प्राप्त गरेको छ। नेपालको सार्वजनिक प्रशासन प्रयोग भइआएको नागरिक बटाबटीको उद्देश्य तलका मध्ये कुन हो होइनन् हुन्? सार्वजनिक प्रशासन उत्तरदायित्व बनाउने र सरकारी काम कारबाहीको पारदर्शिता तथा सूचाङ्कको हकको प्रत्याभूति गर्ने। ठिक छ। प्रशासनमा ढिला सुस्ती रोक्न र कर्मचारीलाई कामप्रति अभिप्रेरित गर्न, सेवाग्राही र सेवा प्रदायकको धन र समय बचत गर्दै सेवाग्राही र सेवा प्रदायकबीच सुमधुर व्यवहार कायम गर्न, सबै हुन्छ। वैज्ञानिक व्यवस्थापन सर्जक भनेर कसलाई चिनिन्छ? एफ.डब्ल्यू. टेलरलाई चिनिन्छ। नेपालको संविधान धारा 48 मा उल्लेख नगरिएको कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? नागरिकको कर्तव्य अन्तर्गत कुन पर्दैन? नेपालको संविधानको धारा 48 मा उल्लेखित नागरिकको कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन भन्दाखेरि संविधानको पालना गर्नु, यो पनि पर्छ। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, यो पनि पर्छ। सामाजिक संस्कृति र रूपान्तरण गर्नु, सामाजिक सांस्कृतिक रूपान्तरण गर्नु, सी हुन्छ, यो पर्दैन है। सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु, यो पनि पर्छ है। तलका मध्ये कुन कुन कर्णाली नदीको सहायक नदी होइन है? त कर्णाली नदीको सहायक नदी तिला छँदैछ, बुढी गण्डकी छँदैछ, सानो भेरी छँदैछ, त्रिशुली हुन्छ है। गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो? सुदूरपश्चिम हुन्छ। आर्थिक वर्ष 2080-81 को 6 महिनाको अवधिमा नेपालमा कति विप्रेषण आय प्रवाह भएको छ? यसको तपाईहरुले कमेन्ट गर्नुहोला। नेपालमा दिगो विकास सम्बन्धी अवधारणा कुन योजनादेखि समावेश गरियो? आठौँदेखि। हेपाटाइटिस रोगले मानव शरीरको कुन अङ्गमा सबभन्दा बढी असर गर्छ? सबभन्दा बढी भनेको कलेजोमा गर्छ है। त्यसपछि तल जाउँ। Maximum spacing between the longitudinal bar in the column के हुन्छ? लङ्गिच्युडनलमा म्याक्सिमम स्पेसिङ 300 mm हुन्छ। Reinforcement cement concrete is equally strong in tension, compression and shear हुन्छ। Slump test of the concrete measure of consistency हुन्छ, कन्सिस्टेन्सी मेजर गर्छौँ। The pipe, the hydraulic gradient should always line above the ground profile हुन्छ। And artesian well, the water in aquifer is pressure more than the atmospheric pressure. एक्विफरमा के हुन्छ भने आर्टिसियन एक्विफरमा प्रेसर हुन्छ जुन मोर हुन्छ, बढी हुन्छ एटमोस्फेरिक भन्दा, त्यसैले अटोमेटिक पानी आउँछ। The crop for any crop base period डेमा मेजर गर्छौँ। The maximum holding capacity of soil is known as saturation capacity हुन्छ। The length visible ahead of the driver instant of time is called sight distance हुन्छ। The width of the traffic lane in a single lane road is 3.75 हुन्छ। The specific gravity, the specification gives the information type of work, nature of work, quality of material, all of above हुन्छ। किनभने स्पेसिफिकेसनमा यो सबै कुरा मेन्सन गरेको हुन्छ, कस्तो टाइपको इँटा लगाउने, कति सिमेन्ट लगाउने, कसरी वर्क गर्ने, सबै कुरा। त्यसैले यसको अल अफ एबोभ हुन्छ। The measurement in asphalt square meter हुन्छ। एस्फाल्ट जहिले पनि स्क्वायर मिटरमा मेजर गर्छौँ। The PERT means program evaluation and review technique हुन्छ है, यसको सी हुन्छ। Bid security is contract is required during the bidding process है। Volume 1 of Annex 14 published ICAO covered the technical specification required associated with design of the aerodrome, aerodrome facility, aerodrome certification, aerodrome operation, service and certification, all of above हुन्छ। The point of intersection of the obstruction clearance line and the extended plane of the runway surface, the other end of the runway is called base width of hangar हुन्छ, ए हुन्छ है, यसको बेस विड्थ अफ ह्याङ्गर हुन्छ, ए हुन्छ। The contour line close together steep slope हुन्छ है, यसको क्लोज टुगेदर स्टिप स्लोप हुन्छ। The close traverse, the sum of the interior angle should be equal to 2n minus 4 right angle, where n is the number of side, otherwise the error occur is known as angular error हुन्छ। The change point in a leveling survey is the intermediate station where the foresight and backsight are taken हुन्छ। The maximum percentage of water absorption in second class ब्रिजमा 20% हुन्छ, ब्रिकमा 15% हुन्छ, जुन फर्स्ट क्लास ब्रिकमा 20% हुन्छ, सेकेन्ड क्लास।